हेलो गाइज, नमस्ते, गुड मर्निङ। म चाहिँ आज मेरो घर नजिकैको एउटा मकै बारीमा आएको छु र यो भिडियो चाहिँ म किन खिच्न लाग्दैछु भनेदेखि यो मकै बारीको चाहिँ एउटा के राम्रो पक्ष छ भनेदेखि मेहनत। यो बारी सँगसँगै अरू टन्नै बारीहरू रहेको छ, परतिर रहेको छ, यतातिर रहेको छ अरू अरू बारीहरू पनि। तर यो बारीमा चाहिँ के विशेष महत्त्व छ भनेदेखि यो बारीमा काम गर्ने व्यक्तिहरू चाहिँ अलि बढी मेहनती हुनुहुन्छ। अरूहरूले चाहिँ अन्य व्यक्तिहरूले यो वरिपरिको अरू अन्य बारीमा चाहिँ वर्षको मुस्किलले दुईचोटि मात्रै उत्पादन लिन सक्छन् भनेदेखि यो अरू बारीहरूमा वर्षको मुस्किलले दुई पटक उत्पादन लिन सक्छ भनेदेखि तर यो बारीमा चाहिँ वर्षको करिब करिब 3 देखि 4 बालीको लागि चाहिँ उत्पादन लिने काम गरेको हामीले सुन्न पाउँछौँ। र यसको लागि चाहिँ विशेष गरी हाम्रो कृषक काका मधुसूदन अर्याल र गङ्गाराम पाल दाजुको चाहिँ बहुत महत्त्वपूर्ण भूमिका रहेको छ।
मिडिया अहिले फुटाउनु पर्छ।
हाम्रो मधु काका चाहिँ 24 घन्टामा 18 घन्टा चाहिँ बारीमा खटिनुहुन्छ र जसको फलस्वरूप वर्षको दुई बाली दिने अन्य बारीहरूको तुलनामा यो बारीले चाहिँ 4 बाली दिन्छ र उहाँहरूको यो किसिमको लगनले अत्यन्तै राम्रो किसिमको चाहिँ उत्पादन ल्याउनको लागि सफल भएको छ।
यो उकाल्न आइदियो।
र यो बारीमा मेहनत, पानी, मल सबै कुराको लागि चाहिँ उहाँहरूले दिनरात खटेर काम गर्नुहुन्छ र जसको फलस्वरूप अन्य व्यक्तिहरूले चारचोटि उत्पादन गर्न नसक्दा उहाँले चाहिँ चारपटक उत्पादन गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो र वास्तवमा हो पनि। अरूले चाहिँ वर्षको आकाशे पानीको भरमा दुईचोटि मात्रै बालीको लिन सक्नुहुन्छ भनेदेखि उहाँले चाहिँ आफैले पानीको म्यानेजमेन्ट गरेर आफ्नै हातले ट्र्याक्टरको युज गरेर यो बारीमा चाहिँ चारचोटि उत्पादन लिन सक्नुहुनेछ। देख्नु भइरहेको छ उहाँको मेहनत। मोटरसाइकलमा चाहिँ लिएर गइसक्नु भएको छ। आहा, मोटरसाइकल लिएर गइसक्नु भएको छ। मकैको चाहिँ हरियो सागपात, सायद त्यो चाहिँ आहा गाईबस्तुले खान्छ भन्ने हिसाबले हो। र त्यसै गरी यहाँनिर हाम्रो काकीहरू खटिरहनु भएको छ। अत्यन्तै
बोक्नु सक्ने लानु कति लाने? हाम्रो गङ्गाराम सरलाई 10 बजी धान।
फेरि आइसकेको छ हिरो होन्डा आफ्नो बेजोड प्रस्तुतिका साथमा र बारीमा रहेको मकैलाई चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ उहाँले।
ए गङ्गाराम, यसलाई केही व्यवस्था गर्न लौ न, यसलाई एउटा भगाइहाल्छ।
हाम्रो
अब तेरो हाफ पैसा हामीलाई पनि दिनुपर्छ यार।
अभि कहाँबाट खै केही जानकारी छैन, म त भ्याउँदा पनि भ्याउँदिनँ।
ए बन्द गर्नु न, म हुँ त अहिले मिडिया भन्दा अहिले नराम्रो भइरहेको, फेरि फुत्त पाएको ल अर्को मिडिया।
पक्का नो।
त्यो बन्द गर। यसले राम्रो नतिजा दिँदैन है, हेर है भन्दै।
बुढा मान्छे तपाईँको कमाइ के धेरै हुन्छ भन्ने कुरा मिडियामा जान्छ क्या।
यसले राम्रो सन्देश दिँदैन हेर्नु है भन्दै।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल ल
योभन्दा नराम्रो अर्को हुँदैन फेरि, मैले भनेर नपरोस्।
11 नम्बर वडामा रहेको कृषकहरूलाई चाहिँ सुझाव स्वरूप हजुरले चाहिँ कसरी वर्षमा चारचोटि बाली फलाउनुहुन्छ भन्ने विषयमा अलिकति भनिदिनु न।
मैले भन्नु,
नभन्ने त सबैजना चाहिँ समृद्ध भयो भनेदेखि त राम्रो होला नि त।
मैले नै तरकारी भाउ आएको छैन।
ए तरकारी भाउ छैन है बुढा मान्छे, सबैलाई भनेदेखि त सबैले गर्थे। र हाम्रो कृषक काकाले चाहिँ आफ्नो
उहाँले यति लौका किनेर खान्छ, मसँग मुन्टा फर्सी मुन्टा किनेर खान्छ।
बुढा मान्छे मैले हालेको कारणले कति परपरका मान्छे चाहिँ लिन आएका छन्, तपाईँको गोलफिन्डारदेखिका मान्छे चाहिँ मगाउँछन्।
अहिले हामीसँग
के के छ हामीसँग बारीमा बेच्नको लागि? हरियो परियो लौका छ अनि फर्सीको मुन्टा।
लौका छ, फर्सीको मुन्टा छ। अब निकट भविष्यमा हरियो मकै निस्किँदैछ, हप्ता 10 दिनपछि हरियो मकै निस्किन्छ।
हप्ता 10 दिनपछि हरियो मकैको लागि हजुरलाई सम्झिँदा हुन्छ।
अनि त्यसपछि 15 दिनपछि काँक्रो निस्किँदैछ, अर्को 15 दिनपछि बोडी निस्किँदैछ, एक महिनापछि टमाटर निस्किँदैछ।
ओ my God, ओहो।
सबै यी आदि बालीहरू भटाभट अब निस्किने क्रममा जारी छ।
भनेपछि हेटौँडा 11को चाहिँ जनताहरूले चाहिँ बढाउनु पर्दैन र नवलपुरको स्मारक गेटसँगै रहेको विभूति अर्ग्यानिक हाइजेनिक
धन्यवाद। हेटौँडा बजार जानु पर्दैन, पर्दैन। यो बान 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 यहाँ।
चाहिँ कृषि फर्ममा आएर सम्पर्क गर्दा हुन्छ।
बन्द गर्नु न यार,
ल धन्यवाद, धन्यवाद मधु काका, धन्यवाद। र हाम्रो गङ्गा सर एकदम हँसिलो मुद्रामा हाम्रो देशको राष्ट्रिय नागरिक गङ्गाराम।
अहिले तपाईँको मुहार अहिले दुईवटा हुन्छ फेरि।
र यति भन्दै आज बाई गाइज। हामी देख्न सक्छौँ यो बारीमा चाहिँ वर्षको चारचोटि बाली लगाइएको छ। अरूले दुईचोटि मात्रै बाली लाउन सफल हुन्छन् भनेदेखि हाम्रो काकाले चाहिँ चारचोटि बाली उत्पादन गर्नुहुन्छ। मेहनत सँगसँगै उहाँको कडा परिश्रम पनि रहेको छ भन्दै अहिलेलाई यति नै भन्न चाहन्छु। धन्यवाद।